नमस्कार, म दीपक घिमिरे, भेटेरिनरी प्राविधिक। आज विशेष गरी पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद् 2079 तथा नियमावली 2081 ले व्यवस्था गरी पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद् स्थापना भएसँगै सम्पूर्ण पशु स्वास्थ्य तथा पशु सेवामा रहेका निजी तथा सरकारी स्तरमा कार्यरत प्राविधिक जनशक्ति तथा व्यवसायीलाई दर्ता गरी नियमन गर्नका लागि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले मिति 2081 असार 24 गते प्रकाशन गरेको सूचना अनुसार ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र पशु विज्ञान, दुग्ध विज्ञान तथा मत्स्य विज्ञान क्षेत्रका सम्पूर्ण पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीहरू यस परिषदमा दर्ता हुनका लागि आह्वान गरेसँगै विभिन्न प्रकारका जिज्ञासा सिर्जना भए। ती जिज्ञासाहरूको हदसम्म र मलाई थाहा भएसम्म जानकारी दिने प्रयत्न गर्नेछु। नेपालको पशु स्वास्थ्य तथा पशु सेवाको क्षेत्रमा कार्यरत आधारभूत तहका प्राविधिक जनशक्तिदेखि विषय विज्ञ सम्मका जनशक्तिलाई दर्ता र नियमन गर्ने प्रमुख उद्देश्यका साथ सङ्घीय संसदबाट पारित ऐन 2079 साल आश्विन 23 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणित भई पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद् ऐन जारी भएको छ। यसै ऐन अन्तर्गत रहेर परिषदको गठन भएको हो। नेपाल पशु चिकित्सा परिषदमा दर्ता हुन योग्य जनशक्ति बाहेकका पशु स्वास्थ्य तथा पशु सेवा क्षेत्रमा कार्यरत सम्पूर्ण जनशक्ति जस्तै पशुपन्छी, मत्स्य र दुग्ध विज्ञान सम्बन्धीका जनशक्ति परिषदमा दर्ता हुन व्यवस्था ऐनमा उल्लेख गरिएको छ। यस ऐनको परिधिभित्र रहेर प्रदेश कानुन बनाउने र सो कानुनले तोकेको निकायले समेत प्रदेश स्तरमा जनशक्ति दर्ता हुने प्रावधान ऐनमा राखिएको छ। प्रदेश कानुन नबन्नेसम्म त्यसले गर्ने सम्पूर्ण काम पनि यसै परिषदले गर्नुपर्ने व्यवस्था ऐनमा उल्लेख गरिएको छ। परिषदमा दर्ता नभई पशु स्वास्थ्य तथा पशु सेवामा कुनै पनि व्यवसाय गर्न नपाइने र दर्ता नभई उक्त व्यवसाय गरेमा दण्डनीय हुने व्यवस्था ऐनले स्पष्ट उल्लेख गरेको छ। शैक्षिक योग्यताको प्रमाणपत्रहरू, पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रको प्रतिलिपि मध्ये एक, निजी स्तरमा कार्यरत प्राविधिक तथा ग्रामीण पशु स्वास्थ्य कार्यकर्तालाई अनुभव आवश्यक परेको हकमा स्थानीय तहको वडा कार्यालयबाट अनुभवको प्रमाणित गरेको प्रमाणपत्र, सरकारी निकायमा कार्यरत भएमा कार्यरत संस्थाबाट प्रमाणित गरेको अनुभवको सिफारिस, राष्ट्रिय वाणिज्य ब्याङ्कमा तोकिएको राजस्व जम्मा गरेको स्लिप वा भौचर आवश्यक पर्दछ। क श्रेणीमा दर्ता हुनका लागि सम्बन्धित विषयमा PhD वा मास्टर डिग्री पास गरेको हुनुपर्छ। यसमा दर्ता हुने व्यवसायीले तथा प्राविधिकले रु 5000 राजस्व समेत बुझाउनु पर्नेछ। ख श्रेणीमा दर्ता हुनका लागि ब्याचलर पास गरेको हुनुपर्छ वा ISC AG pass गरी 10 वर्षको अनुभव वा JTA pass गरी 15 वर्षको अनुभव आवश्यक पर्नेछ। यसमा दर्ता हुनका लागि रु 3000 राजस्व लाग्नेछ। ग श्रेणीमा दर्ता हुनका लागि ISC AG pass गरेको मात्र छ भने पनि हुन्छ। न्यूनतम 10 वर्षको अनुभव छैन भने र JTA pass गरी 5 वर्षको अनुभव छ भने ग श्रेणीमा दर्ता हुन सकिनेछ। यसमा दर्ता हुनका लागि रु 2000 को राजस्व लाग्नेछ। घ श्रेणीमा दर्ताका लागि न्यूनतम JTA pass गरेको हुनुपर्नेछ, साथै रु 1500 राजस्व लाग्नेछ। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता 35 दिनेले रु 1000 राजस्व तिरेर दर्ता हुन पाउनेछन्। उनीहरू छुट्टै दर्ता हुनेछन् भनेको क ख ग घ मा दर्ता नभई उनीहरूको छुट्टै दर्ता किताब खडा हुनेछ। क श्रेणीमा दर्ता हुनेले विज्ञता हासिल गरेको क्षेत्रसँग सम्बन्धित पशु रोगको पहिचान र उपचार, भ्रूण प्रत्यारोपण, कृत्रिम गर्भधान, पशु आहारा, पशु कल्याण, पशु पोषण, पशुजन्य खाद्य पदार्थ, पशु प्रजनन, भेटनेरी जनस्वास्थ्य, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय सम्बन्धित अन्य विधा र त्यस्तो विधामा विशेषज्ञ सेवा परामर्श गर्न सक्नेछन्। ख श्रेणीमा दर्ता हुनेले बिरामी पशुको स्वास्थ्य परीक्षण, रोगको पहिचान र उपचार तथा सोको लागि औषधि लेखन, कृत्रिम गर्भाधान, पशु प्रजनन, पशु कल्याण, पशु पोषण, पशुजन्य खाद्य पदार्थ, पशुको आहारा, भेटनेरी जनस्वास्थ्य, तालिम, प्रशिक्षण, सहजीकरण, अनुसन्धानमा सहयोगी, शैक्षिक योग्यता र तालिमको सीमाभित्र रही पशु स्वास्थ्य सेवा क्लिनिक सञ्चालन, पशु रोगको निदानका लागि प्रयोगशाला सञ्चालन, क्यानल क्लब सञ्चालन गर्न पाउनेछन्। ग श्रेणीमा दर्ता हुनेहरूले शैक्षिक योग्यता र तालिमको सीमाभित्र रही बिरामी पशुको स्वास्थ्य परीक्षण, रोगको पहिचान र उपचार तथा सोको लागि औषधि लेखन, कृत्रिम गर्भाधान, पशु प्रजनन, पशु कल्याण, पशु पोषण, पशुजन्य खाद्य पदार्थ, पशुको आहारा, भेटनेरी जनस्वास्थ्य ऐनको दफा 17 को खण्ड घ बमोजिमको शैक्षिक योग्यता र तालिमको सीमाभित्र रही आधारभूत क्लिनिक सञ्चालन, पशुको आधारभूत रोगको निदान, पशु प्रयोगशाला सञ्चालन, क्यानल क्लब सञ्चालन गर्न पाउनेछन्। घ श्रेणीमा दर्ता हुनेले बिरामी पशुको आधारभूत स्वास्थ्य परीक्षण, रोगको पहिचान र उपचार तथा सोको लागि औषधि लेखन, तालिम लिएको व्यवसायीले कृत्रिम गर्भाधान, पशु प्रजनन, पशु कल्याण, पशुको आहारा, भेटनेरी जनस्वास्थ्य ऐनको दफा 17 को खण्ड घ बमोजिमको शैक्षिक योग्यता र तालिमको सीमाभित्र रही आधारभूत क्लिनिक सञ्चालन, पशुको आधारभूत रोग निदान, पशु प्रयोगशाला सञ्चालन, क्यानल क्लब सञ्चालन गर्न पाउनेछन्। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताले गर्न सक्ने पशु रोगको प्राथमिक उपचार, परजीवी विरुद्धको औषधि प्रयोग, पशु खोपको प्रयोग, भाले पशुको बन्द पद्धतिबाट गरिने बन्ध्याकरण, पशु रोगको नियन्त्रणमा सहयोग, पशु पालन र पशु रोग सम्बन्धी सचेतनामूलक कार्य सञ्चालन गर्न पाउनेछन्। हजुरलाई थप जानकारी लिनुपर्ने भएमा वा दर्ता हुन पनि समस्या भइरहेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको हदसम्मको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी थप अरूसँग पनि पुर्याउने प्रयास गर्नुहोला।